मतदाताहरूले के भनिराख्नु भएको छ, उहाँहरूमा कस्तो छ उत्साह यो निर्वाचनको?
म आज पनि भक्तपुर नगरपालिकाको 2, 6 र 10 वडामा हाम्रो घर दैलो कार्यक्रम भइराखेको छ।
हजुर।
र अब जनता अथवा आम उपभोक्ताहरूका बिचमा हामी एकपटक पहिला पनि प्रचार कार्यालय खोल्दै गयौँ भने अब आज हामी घर दैलोमा छौँ। भोलि बागेश्वरी 9 नम्बर 7 गर्छौँ, पर्सि 8 गर्छौँ। अब मतदाताहरूमा उत्साह चाहिँ नेपाली काङ्ग्रेसका पक्षमा पनि अहिले पछिल्लो समय काङ्ग्रेसभित्र परिवर्तन सँगसँगै काङ्ग्रेसले आफ्ना विगतमा भएका कमी कमजोरीहरूलाई आत्मसात आत्मआलोचना गर्दै अब आगामी दिनमा हामी गल्ती गर्दैनौँ भन्ने वचनबद्धताका साथ जुन प्रतिज्ञा पत्र सार्वजनिक गरेर आम मतदाताका माझमा जुन हामी गइरहेका छौँ, मैले चाहिँ नेपाली काङ्ग्रेसका पक्षमा राम्रो किसिमको उभार अथवा एक प्रकारको समर्थन देखेको छु।
हजुर, यो विगतको जस्तो निर्वाचन भन्दा यसपालिको निर्वाचन अलिकता फरक परिवेश, फरक परिस्थिति। एक हिसाबले भन्ने हो भने आवधिक हिसाबले हामी 84मा लक्षित गरिरहेको निर्वाचन चाहिँ अब 82मा हुँदैछ। त्यसको मनोविज्ञान चाहिँ मतदाताहरूमा त्यस्तो केही परेको पाउनुहुन्छ? मतदातालाई प्रत्यक्ष भेट्दाखेरि तपाईँले त्यस्तो केही पाउनुहुन्छ?
होइन, त्यो त देखियो नै के भने अहिले जुन चुनाव गर्नुपर्ने अवस्थाको सिर्जना नै मूलत भदौ 23 र 24 मा भएको घटना र त्यो घटनाबाट सृजित भएका अवस्थाको आधारमा चुनाव हुन गएको हो।
हजुर। हजुर।
त्यो घटनामा उठाइएको इस्यु अथवा भएको कुरा के हो त भन्दा नवयुवाहरूले मुलुकमा व्यथिति भयो, राजनीतिक संस्कार भएन, कानुन गर्नुपर्ने निकायले काम गरेनन्, युवाहरू खाडीमा गए अथवा बाहिर गए, युवाहरू पलायन भए, सिपहरू सबै बाहिर गयो। यहाँ चाहिँ केवल जान नसक्ने दुखी पीडितहरू र राज्यबाट बहिष्कृत भएका मान्छेहरूको प्रभुत्व बढ्दै गयो भनिसकेपछि आन्दोलन जुन भएको थियो त्यो आन्दोलनको परिणामस्वरूप निर्वाचन हुन लागेका कारणले जनताका माझमा अथवा मतदाताका बिचमा मूलत त्यो युवा नवयुवाहरूले उठाउनु भएको कुरामा उठाइयो कि उठाइएन अथवा सम्बोधन हुन्छ कि हुँदैन भन्ने हेरिरहेका छन्।
अह
र नेपाली काङ्ग्रेसले आफ्नो प्रतिज्ञा पत्र सार्वजनिक गर्यो र मूलत 10 बुँदामा जुन अहिले भिजन 10 भनेर जुन एउटा पार्टी सभापति गगन थापाले निकाल्नु भएको छ, त्यो आधारबाट ऊ मतदाताहरूमा अब काङ्ग्रेसले गल्ती गर्दैन भन्ने आम मतदाताका बिचमा अझ विश्वास दिलाउन सक्ने आधारहरू बनाउँदै गयौँ भने मलाई लाग्छ काङ्ग्रेसका पक्षमा जनलहर पैदा हुने अवस्था छ।
ओहो। हजुर, यो चाहिँ तपाईँले अहिले यो चाहिँ देशभरिकै कुरा गरिराख्नु भएको होइन।
त्यो चाहिँ मैले देखेको छु।
पछिल्लो समयमा काङ्ग्रेस चाहिँ रूपान्तरित भएर आयो भन्ने सन्देश चाहिँ तपाईँको यो विशेष महाधिवेशनले दियो भन्ने तपाईँहरूको बुझाइ छ।
हजुर, हो।
जनताले त्यसलाई ग्रहण गरेका छन् कि छैनन् भन्ने अर्को प्रश्न रहला।
अनि लिखित रूपमै पनि छन् नि, जस्तो महाधिवेशन कुनै पनि पार्टीले यो अधिवेशन अथवा यो जेनजी आन्दोलनपछि औपचारिक रूपमा त्यो घटनामा भएका कमी कमजोरी, त्योभन्दा अगाडि राज्य सञ्चालनका क्रममा भएका कमी कमजोरीलाई आत्मालोचना गरेको पार्टी भनेको नेपाली काङ्ग्रेस मात्रै हो। अन्य पार्टी कसैले पनि स्वीकारेका छैनन् नि। हाम्रा गल्ती भए, कमी कमजोरी भए, जति आदर्शका कुरा गरे पनि त औपचारिक रूपमा महाधिवेशनबाट प्रस्ताव पारित गरेर हामीले गल्ती कमी कमजोरी गरेका छौँ भन्न सक्ने आँट भनेको त नेपाली काङ्ग्रेसले मात्रै गर्यो नि। त्यो त एउटा के भने जनताका माझमा राजनीतिक दलले गर्ने भनेको सबैभन्दा ठुलो प्रतिबद्धता हो, सबैभन्दा ठुलो कुरो आत्मालोचना हो राजनीतिमा। अरू दलले केही पनि गरेका छैनौँ, सब ठिकठाक छ भन्नेमा नेपाली कङ्ग्रेस त्यस्तो दल भएको छ। तसर्थ नेपाली कङ्ग्रेसका पक्षमा मतदाताहरूले पनि विश्वास गर्नुपर्ने परिस्थिति हो। किनभने पार्टी दस्तावेजमा, पार्टीको घोषणापत्र, पार्टीको महाधिवेशनमा प्रस्ताव पारित हुने भन्ने कुरो सानोतिनो कुरा होइन।